नमस्कार, म सुबाकर विश्वकर्मा। यति बेला म कोहलपुर नगरपालिका वडा नम्बर 2 आनन्द नगरमा आएको छु। आज हामी परम्परागत बाजाहरू निर्माण गरेर जीविकोपार्जन गर्दै आउनुभएका रणवीर नेपालीसँग कुराकानीको लागि आएका छौँ। म उहाँको घरमै आइपुगेको छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
हजुर नमस्कार छ।
हजुरको परिचय बताइदिनुहोस् न सबैभन्दा पहिले।
मेरो परिचय हजुर यो कोहलपुर वडा नम्बर 2 आनन्दनगरमा बस्छु। मेरो नाम रणवीर नेपाली हो। मेरो पुर्खैबाट चलिआएको पेसा हो यो मादल, बाजा अनि ट्याम्की, कुरकुटीहरू के भयो, अनि ढोलकहरू भयो, बाजाहरू भयो, यिनी सबै हामी बनाउँछौँ। हेर्नुहोस्, बनाएपछि के छ भन्नुहुन्छ भनेपछि यो समय समयमा चल्छ। हेर्नुहोस् क्या, अब तिहार भयो, दसैँ भयो, माघी भयो, तिज भयो, यसमा त हाम्रो लगन लगाएको उठ्छ, बिक्री पनि हुन्छ।
ए हजुर।
अब समयमा, अब समय नभएको दिनमा अब कहिले कहिले फाटोफुट्टो कसैले माग गरेपछि अब फाटोफुट्टो हुन्छ।
ए हजुर।
माग त हामीलाई गरिरहेका छन्, बसपार्कका अब होलसेलवालाहरूले मागेका छन्, अनि हामीलाई तिनलाई चाहिँ पुर्याउन सकेका छैन।
ए हजुर।
हेर्नु, हामीलाई काठको सुविधा छैन। हेर्नुहोस् क्या, काठै भएपछि बनाएर दिने हो। अब जङ्गलमा काट्न जाने हामीलाई काट्न दिन्नन्। अनि पोखराबाट मगाउने हो भने तपाईँको 1000 रुपियाँ भन्छन् एउटा घरलाई। अनि बसले पनि 1500 रुपियाँ भाडा लिन्छ हेर्नु, जति मगायो भने क्या, एक चक्कर 1500 रुपियाँ भाडा लिन्छ। हामीले टाटाबाट मगाएर दिन सक्दैनौँ अनि होलसेलवालालाई। अनि होलसेलवालाले त्यति दाम पनि हाल्दैन भने 1200-1500 रुपियाँ एउटा मालको हाल्छन्। त्यसले हाम्रो गुजारा चल्दैन। हेर्नुहोस्, छाला किन्नु पऱ्यो, गोरुको छाला, भैँसीको छाला किन्नुपर्छ, बाख्रा छाला किन्नुपर्छ। अनि खरी हाल्नलाई पत्थर त्यो ढुङ्गा त्यहाँ सुर्खेत ल्याउनु जानुपर्छ, त्यो भाडा लाग्यो, खर्च धेरै छ। हेर्नुहोस्,
तपाईँको जन्म घर चाहिँ कहाँ हो ठ्याक्कै?
जन्मघर मेरो सुर्खेत हो। हेर्नुहोस्, सुर्खेत जिल्ला हो, गुमी।
ए हजुर।
गुमी भन्नाले मेलकुण्डदेखि पाल्लापट्टि गुमी पर्छ, उहाँ म जन्मेको। माइती देश पनि मेरो उहीँ हो। हेर्नुहोस्, उहीँबाट अब बुवाहरू अब उहीँ हुनाहुने अब हामी त तराईतिर आयो।
कोहलपुरमा आएको चाहिँ कति भयो?
अहिले हामी कोहलपुरमा आएको त हेर्नुहोस् धेरै भयो, अब
30 वर्ष जति भइगयो ज्यादै भयो।
ए 30 वर्ष भयो है?
30-35
30-35 वर्ष भयो।
भइगयो। हेर्नु, हामीसँग जग्गा पनि छैन होइन, यसो सुकुम्बासीमा एक अलिअलि जग्गा खानेर बसेको नै।
छोराछोरी यहीँ जन्मिकन बड्डा बड्डा भइसक्यो। अब
तपाईँको यो अहिले तपाईँ परम्परागत बाजाहरू बजाएर जीविकोपार्जन गरिरहनु भएको छ होइन, तपाईँको पुर्खाले अथवा तपाईँको बुवा पुस्ता अथवा हजुरबा पुस्ताहरूले पनि यो बनाउने बजाउने गर्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो, के छ?
बनाउने काम त गर्छन्, यो बजाउने काम त दमाईले आफ्नो बाजा दमाईले बजाउँछन्, बनाउने हामीले।
ए यो हजुरहरू बनाउने मात्रै? ए
अब जस्तै मादल बनाएर हामीले दियौँ भनेपछि अब कलाकार पो जान्छन्, कलाकार बजाउँछन्। अब कोही पूजा आजा बिहा बरुमा लगेर बजाउँछन्, हामी बजाउन जान्नौँ।
तिजको नाच अनि
ए हजुरहरूले चाहिँ बनाउने मात्रै हो।
हामीले सिर्फ बनाउने यो बनाइदिने हो। अब यो जस्तो यो नेपालबाट आयो बनाउने, हेर्नुहोस्, अब यो त्यही फोनको दरले नेपालबाट बसमा पठाइदिए, यहाँनिर झऱ्यो यो बस आएपछि अनि कति लिनुहुन्छ, अनि हामीले तपाईँको फेसबुकमा हेरेका थियौँ, अनि खरी हाले कति लिनुहुन्छ अङ्कल भन्नुभयो र मैले पनि दुईपट्टिको 1000 रुपियाँ भनेर उहाँले चाहिँ यो पठाइदिनु भयो।
ए
हेर्नुहोस्, यो
यो नेपालगञ्जबाट तपाईँलाई बनाइदिन भनेर पठाउनु भएको,
पठाइदिनु भयो। यो तनासना तान्न तुन्न गरेर अनि ठिकठाक पारेर खरीसरी हालेर यो मैले राखिदिएको छु। फोन आएको छैन, अब आजभोलि आयो।
लिन आउनुहुन्छ होला। अनि तपाईँले यो मादलहरू बनाउन चाहिँ कहिलेबाट सिक्नुभयो, कसरी सिक्नुभयो नि?
यो हाम्रो अब बाजेले बुवाले सिकेको अरे, अब बुवाबाट हामीले बुवाले बनाउने बेला हामीले सिक्यौँ।
ए बुवाहरूले बनाउने बेला नै सिक्नुभयो?
अब बुवाले बनाउने बेलामा ल है यो हेर, पछि भविष्यमा काम लाग्छ।
ए पछि काम लाग्छ भन्नुहुन्थ्यो होला। हजुर।
अब पढाए पनि छैन, लेखाए पनि छैन, उस टाइममा पढाइ पनि थिएन क्या। नै यो आफ्नो पेसा हो। भोलि बिहान बुढेसकाल भएपछि अब सिकेपछि दुई पैसा खानेलाई खर्च पनि हुन्छ, लाउन पनि हुन्छ, के आम्दानी पनि हुन्छ। अनि भने अब जस्तै मैले बाबाबाट यो सिकेँ, मैले गराउँदै मेरो छोराले सिक्छ नि त पछि, नगराए पनि उनले हेरेका छन्।
भनेको यो तपाईँहरूको पुस्त्यौनी पेसा भनौँ होइन, पुस्तादेखि जस्तो पहिला हजुरबाहरूले बनाउनुहुन्थ्यो, हजुरको बुवाहरूले बनाउनुहुन्थ्यो, तपाईँले बनाउनुहुन्छ, तपाईँको पुस्ताले पनि गर्ला, भनेको 3 पुस्ता यसैसँग जोडिएछ तपाईँहरू।
पेसा यो बनाउनु हजुर गर्छन्, जुरिया छ हेर्नुहोस् हाम्रो।
ए जस्तो पछिल्लो समय अलिकति प्रविधिको विकाससँगै यस्ता परम्परागत बाजाहरू चाहिँ केही विस्थापित भइरहेको पनि अवस्था छ होइन। अहिले तपाईँले यो बाजा बनाउन चाहिँ धेरै समयदेखि बनाइरहनु भएको छ, अहिलेको बजार चाहिँ कस्तो छ, यसको माग कतिको छ बजारमा?
अब हेर्नुहोस्, अब पहिला भन्दा त अब बुवाहरूको पालामा त अब जेलादारी हुन्थ्यो अरे क्या, खलोदारी क्या,
ए अँ, यो बनाए बापत खलो ल्याउने, अन्न ल्याउने भनौँ न।
खलो ल्याउने, अन्न ल्याउने।
ए हजुर।
अब गाउँभरि अब कति गाउँ कमाउने हो, अब त्यति गाउँको आफ्नो अब बिस्टोर भन्ने कमाउने, अनि धान चामल अब गहुँ आँटा मकै जो हुन्छ बिस्टोरले दिएर गुजारा चल्थ्यो। अहिले हाम्रो पालिमा यो छैन हेर्नुहोस्। हामीले चाहिँ माग त छ हेर्नुहोस्, अहिले चाहिँ के छ भन्नुहुन्छ हामी
तपाईँले कहाँ कहाँबाट माग आउँछ नि यो बनाइदिनु पर्यो अथवा हामीलाई पुर्याइदिनु पर्यो भनेर के छ?
यो माग त हेर्नु मलाई यो जस्तै अब मिडियाहरू आउनुभयो अस्तिर पनि, उहाँले मेरो पनि यस्तै अहिले जस्तो हजुरहरूले गर्नुभयो त्यस्तै गरेर गर्दाखेरि उहाँले हालिदिनु भएछ।
हजुर।
हालिदिएपछि मलाई झारकोटबाट, जुम्लाबाट, अनि यता कालीकोट, मुसिकोट, डोल्पा रोल्पाबाट मलाई दुनियाँले मलाई फोन गरिरहेको छैन हेर्नुहोस्। तपाईँले बजाएको मादल त्यो बनाएको मादल कतिमा दिनुहुन्छ र हामीलाई पुर्याउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्नुहुन्छ। अब एउटा मादललाई म उहाँ रोल्पा डोल्पा जान सक्दिनँ हेर्नुहोस्। उहाँले भन्नुहुन्छ कति हो भने मैले यो चाहिँ छिल्लो दाम हो 12,000। ठिक छ, हामी बस भाडा हालेर आउने जाने भाडा दिन्छौँ, तपाईँले यो मादल हामीलाई पुर्याइदिनुहोस्, तपाईँलाई 12,000 पनि दिन्छौँ भन्ने मान्छे पनि उहाँबाट फोन गरिरहेको छैन मलाई। त्यो खुबी छैन मसँग हेर्नुहोस् क्या, खुबी भन्नाले लगनी छैन क्या।
ए
लगनी मैले जति माल ल्याउनु सक्थेँ र बनाउनु सक्थेँ भने त बनाउनु त अब छ हुन्थ्यो हेर्नुहोस्।
त्यति अनुसार हुन्थ्यो।
अब यसको लागि के चाहिन्छ भनेपछि
धेरै अन्य सामग्रीहरू सामान चाहिन्छ।
सामान चाहियो। अब गोरुको गाईको छाला यहाँ काट्न दिँदैनन्, ल्याउनु दिँदैनन् हेर्नुहोस्। अनि यो मिल्दै मिल्दैन। अब भैँसीको छाला ल्याउने बाक्लो हुन्छ, यो खुर्किन खुर्किन यो खुर्किन खुर्किन खाला गइहाल्छ नि कुममा क्या।
सुक्नै समय लाग्छ पनि होला। ए
अनि बाख्रा छाला नेपालमा ल्याउनुपर्छ, तपाईँको दुईवटा 500को दुईवटा मिल्छ काँचो, त्यसलाई ल्याएर तरेर सुकाएर 2 दिनसम्म त्यसलाई सुकाउनु पर्यो। भैँसीको त एक हप्ता लाग्छ सुक्न, त्यसलाई सुकाएर काटेर राखेर खुर्केर अनि तना काटेर राखेर पनि मादलमा मरिमरिकन सुकाउनु पर्यो, तर्नु पर्यो।
सुकाउने पनि तर्नु पर्छ बेसरी।
तपाईँले के के बनाउनुहुन्छ यो मादल दमाहरू बाहेक अरू?
मैले बनाउने भनेको मेन मादल हो, अनि फुटेको टुटेको अनि खरी हाल्ने, अब तना हाल्ने, अब छल्ला हाल्ने, यसको अलग अलग दाम छ हेर्नुहोस् है।
ए हजुर।
फेरि अब यो रसी मात्र हालेको 500 रुपियाँ लिन्छु मैले, अब खरी हालेको 1000 रुपियाँ दुईपट्टिको, एकपट्टि दुईपट्टि मरेको र अब केही उसको घारो मात्रै छ भनेपछि 2000 2500 रुपियाँ लाग्छ।
ए अँ। ए यो मादलको जसो हामीले बाजा बजाउँदाखेरि पनि फरक फरक किसिमको बाजा हुन्छ होइन, त्यो आवाज आउँदाखेरि फरक किसिमको आवाज आउँछ, त्यो कसरी हुन्छ?
हजुर हजुर,
जस्तो त्यो यसको साइज अनुसार हुन्छ अथवा यो तपाईँहरूले बनाउँदाखेरि नै त्यो विशेष प्रकारले बनाउनुहुन्छ के हुन्छ खास?
त्यो फरक फरक आवाज भन्दा के हुन्छ भने त्यो
जस्तो कोही सानो हुन्छ कोही ठुलो पनि हुन्छ, अनि त्यही अनुसारको आवाज पनि आउँछ नि त।
के हुन्छ भने त्यो भाँडो हेरेर क्या, छाला पनि हेर्नु पर्यो।
ए अँ।
अब कुन छाला बच्छ, काँटीको बच्दैन, कुन बच्दैन भन्ने कुरो हामीलाई थाहा हुन्छ हेर्नुहोस्। अब बाख्रा छाला ल्यायौँ हामीले, सुकाएर पातलो बनाएर सुकायौँ, अब कहाँनिरको बच्ने भनेको त्यो छानेर हालेर बच्छ हेर्नुहोस् क्या, जहाँ पायो हाल्नु।
यो मादल बजाउन के को छाला परेको हुन्छ?
यो बाख्राको हुन्छ हेर्नु, हजुर बाख्राको हुन्छ।
ए बाख्राको है। हजुर।
अनि यो तना बनाउनु लागि गोरुको चाहिन्छ, गोरुको मिल्दैन भने भैँसीको मिल्छ।
ए अँ।
ए काठमाडौँबाट मगाउँछौँ हामी त,
अनि यो दमाहरू बनाउनलाई चाहिँ?
यो प्योर गोरु हो फेरि हेर्नुहोस्।
ए गोरुको है।
काठमाडौँबाट मगाउनु
मैले यो
ए
पर्छ।
पोखराबाट अस्ति 3टा छाला मगाएको थिएँ, उहाँले एउटा छाला 2500 दिनुभयो मलाई। अब यो फेसबुक अनुसारले हामीले कुरा गर्दाखेरि क्या, एउटा छाला 25को हिसाबले गर्दाखेरि 3टा छालाको 7500 रुपियाँ लग्नुभयो, 1500 रुपियाँ भाडा।
ए अँ।
मैले यो कौशल नगरको यो पञ्चे बाजार छ नि यहाँ, महिलाहरूले बजाउने, यो सबै मैले बनाएर बाजाउने हेर्नु।
ए अँ, यो लाली गुराँस पञ्चेबाजा समूह भन्ने छ त्यहाँ। ए हजुरले बनाउनु भएको हो? हजुर हजुर।
उहाँहरूले भन्नुभयो हामीलाई प्योर गोरुको छाला हाल्नु पऱ्यो अङ्कल भन्ने भन्नुभयो र पैसा पनि उहाँहरूले दिनुभयो मलाई क्या, यो तपाईँ जस्तो हुन्छ गोरुको छाला मगाउनुहोस् पैसा दिन्छु भनेर उहाँ अदृश्य आएर।
ए यो जस्तो महिनामा सरदर कतिवटा जति मादल अथवा दमा बनाउन सक्नुहुन्छ? एउटा दमा बनाउन अथवा मादल चाहिँ पूर्ण रूपमा बनाउन चाहिँ कति समय लाग्छ के छ?
समय त हेर्नुहोस् अब हामीले अब फिट गरेको घारोहरू अब मार्ता आयो भने हामीले यो दिनमा हामी 4-5वटा पनि मरिजान्छ।
बन्छ। जस्तै नयाँ नै बनाउनु पर्यो भने
खरी हाल्न छोड्यो, नयाँ बनाउनुमा दुईवटासम्म बनाइन्छ एक दिनमा।
एक दिनमा? ए
अब त्यो छाला बर्ता खुर्किनु पऱ्यो, छेर पार्नु पऱ्यो, धेरै धामा हुन्छ क्या, बनाएर राख्ने तर खरी हालिदिन्न फेरि एक दिनमा हेर्नु, त्यो सुक्न दिनु पऱ्यो क्या, सुकेपछि बल्ल चाहिँ यो खरी हालिदिन्छ।
ए अँ, सुक्न पर्यो। हजुर। यो प्रति मादलको कति पर्छ पैसा
यो त अब बेच्दाखेरि हामीले 2000 2500 बेच्छौँ हेर्नु।
बेच्दाखेरि? ए अनि यो दमाहरू यो अधिकतम कतिदेखि कतिसम्म छ?
यो दमाहरू हेर्नुहोस्, यो अनि यो 2500 रुपियाँ मैले किनेर ल्याएको हो, बनाउने मेरो हातमा सिप भएर यो घरै आफ्नो देवतालाई चढाएको छु। यसको दाम
त्यो आवाज कस्तो आउँछ खै उ गर्नु? ए, यसलाई के भन्छ?
होइन, यसको दाम चाहिँ
ट्याम्को पनि भन्छ यसलाई सायद।
ट्याम्की पनि भन्छन्, अब सानो बाजा पनि भन्छन्, नाइके बाजा पनि भन्छन् यसलाई।
ए, नाइके बाजा।
अनि अब यसको एउटा ठुलो बाजा हुन्छ फेरि हेर्नुहोस्, हजुर ठुलो त्यो बाजा हुन्छ, त्यो मूल्य अगाडिको ठुलो बाजा क्या, सिकाउने यसले हो।
योभन्दा पनि ठुलो अझै? हजुर। ए अँ।
बजाउँदै गएपछि अब यसकै तालमा यिनी बाजा बज्छन् हेर्नुहोस्। यो अर्काको बाजा हो, बनाउनु दिएको, अहिले एक वर्ष भयो त्यो मान्छे आएन लिन, अब पैसा नभएर हो कि
ए अँ। जसो मलाई अलिकति जिज्ञासा लागेको, जसो यो आकारका हिसाबले अलिक सानो छ होइन, यो आकारका हिसाबले अलिकति ठुलो छ, यसको र यसको बाजा फरक छ नि, यो के कारणले यस्तो भएको यो?
सानो छ ठुलो छ। कारण के हुन्छ भनेपछि यो कस्तो हुन्छ भनेपछि मिलाएर बजाउनलाई यो बनायो क्या। अब जस्तै यो बजेपछि यो बज्दैन क्या, अब पहिला यो बजाएपछि पछि यो बज्छ हेर्नुहोस् क्या।
ए अँ। ए अँ।
ताल अनुसारले सानो अब बजाउँदै ट्याम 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 गरेर यो पछाडि गुरुम गुरुम बनाउने बाजा यही नै हो। अगाडि जो पनि जान्छ यो अगाडि नै सानो बाजा, त्यहाँ पछाडि यिनी जान्छन् क्या। मूल्य भनेको यो हुन्छ, ट्याम्की अगाडिको हो, पछाडिको ठुलो स्वर गरेको पछाडि बज्छ हेर्नुहोस्। जस्तो हामीले कहिले हेऱ्यौँ भने पञ्चबाजा देखायौँ भने पहिला सानै बजायो, सानै किर्किटी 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 बनाउँदै झ्याम झ्याम बजाउने बाजा।
ए पहिला त्यो उ गरेर। हजुर हजुर।
यसको अलिक पातलो छाला हाल्नुपर्छ, यो अलिक मोटो छाला हाल्नुपर्छ क्या। तालिम मैले कहीँ ल्याएँ भने मेरो बाईबाट मैले गएर सिकेको हो हेर्नुहोस्।
छैन। ए, पहिलादेखि नै सिकेको है?
हाम्रो बाजे बोजूले पनि भने
ए, अनि जसो अब तपाईँले मादलहरू यसो दमाहरू बनाउनुहुन्छ, बिक्री पनि गर्छु भन्नुभयो होइन, आम्दानी कतिको छ यसो यो परम्परागत बाजाहरू बजाएरै अथवा बनाएरै जीविकोपार्जन गर्न कतिको सहज छ, के छ?
बाबाले गराएको। हजुर, आम्दानी त हेर्नुहोस् अब त्यो सिजनमा त अलिअलि कमाइ हुन्छ।
कति जति हुन्छ जसो मासिक वार्षिक रूपमा?
अनि अब जस्तै अब नासीहरू भन्नाले अब दिवालीमा हामीले बेच्न गयौँ भने, गाउँतिर गयौँ भने घरै पनि बिक्री भयो, कहिले 4वटा, कहिले 5वटा, कहिले 6वटा, कहिले 7वटा पनि हुन्छ हेर्नुहोस्। 2000, 2500, 3000, 3500, 4000, 5000 मादल हेरेर अब यस्तो हेरेर क्या।
कहिले कति पनि हुन्न
ए, यो ठुलो मादलको मूल्य पनि पर्छ। यो पनि बनाउनु हुँदैछ, के भन्छ यसलाई?
हजुर, यो उसको लागि, यो पूजाको लागि, कीर्तन भजनको लागि क्या,
कीर्तन भजनको लागि
ए, भजन कीर्तनको लागि। यो चाहिँ भजन कीर्तनको लागि बजाउने हो।
साधुहरूले बजाउने। अब यो 3500 बेचेको छु मैले।
यो महँगो पर्छ होला नि यो? ए, 3500मा बेच्नुहुन्छ है?
अनि अब के छ भन्नुहुन्छ भने चाहिँ अब कमाइ हुन्छ, नहुने कुरो होइन। अब जस्तो कसैले माग गरेपछि मलाई यति, अब यहीँ मलाई कोलपुरमा भन्ने आयो भने 15-20वटा मादल ल्याइदियो अङ्कल भने आयो, अनि उनीहरूले 1200
सँगमा लाग्छ
ए,
1500मा लिन्छन् हेर्नु।
लिन्छन्, हाम्रो दुःखै उठ्दैन।
1200 1500मा मलाई पत्ता आउँदैन क्या।
भनेको आफूले दुःख गरेको अनुसारको त आउनु पर्यो नि त होइन?
अब छाला लाग्यो, कोठी लाग्यो, अब दिनभरि अहिले म खरी हाल्दा हाल्दै दुईवटा मादललाई खरी हाल्दा हाल्दै म कोलपुर गएर आएँ।
बनाउन पनि समय लाग्छ।
एकजनासँग काम थियो मेरो, अहिले त्यहाँ कामसाम गरेर फोन गर्दै नातिले अहिले आएको हामी।
तपाईँहरूको परिवारको एउटा के अरे कमाइको माध्यम चाहिँ यो हो, योबाट पनि काम चाहिँ चलिरहेछ भनेको अरू धेरै दुःख गर्नु परेको छैन, बाहिर जानु परेको छैन, किनभने
यही हो चलिरहेको थियो हेर्नु, खाने लाउने।
न बाहिर पनि जान्छौँ हामी, होटल छ छोराहरूको तल
आफ्नो
अब त्यहाँ छोराहरू इन्डिया गुजरात बस्छन्, घर आउनु मन लागेपछि अब बड्डाबड्डीलाई बोलाउँछन् क्या
इन्डियामा, हामी बट्टाबट्टी जान्छौँ होटलमा।
ए
छोरा र
दुई
नभए आफ्नो आफूले सिकेको सिप चाहिँ यसैमै प्रयोग गरिरहनु भएको छ।
बुहारी। सबभन्दा हाम्रो सिप यही हो। मबाट सिकेको सिप चाहिँ छोराहरू अब कुक छन् उनीहरू क्या, आफ्नो आफ्नो अब चाइनिज पन्जाबी हान्ने अब कुक छन्, होटल छ।
छोराहरूले अब यो बनाउँदैनन्,
अब छोराले योमा हात हालेको छैन, मैले मात्र हात हालेँ। अब बुहारी केटाकेटीसँग माया मानेपछि छोराहरू अब हामी घर आउँछौँ बड्डा आऊ भनेपछि 1-2 महिनामा होटल बसिदिन जान्छु म।
ए जानुहुन्छ जानुहुन्छ।
जति कमाइ हुन्छ त्यो म आफै खान्छु, छोराहरूले
अबको जसो तपाईँ अब उमेरकै हिसाबले पनि बिस्तारै उमेर ढल्किँदैछ होइन, पछि त जसो बनाउन पनि उ नहोला।
हजुर।
अबको योजना चाहिँ के छ?
नसक्ने हुन्छ।
आफूले सक्ने बेलासम्म बनाउने के छ?
त्यही हो
अब के गर्नु त, बुढेसकाल अब लट्ठी टेकेर आँखा देखेन भने त अब यो पेसा पनि कहाँबाट सकिन्न।
बनाउन पनि त नसकिने भयो।
अब मेरो विचार के छ भने अब जतिजना मिडिया आए पनि मलाई चाहिँ भनेर कुरा मात्रै लिनुभएको छ। अहिलेसम्म आएर कसैले पनि मलाई के भएछ कस्तो भएछ, तँलाई के केही सहयोग चाहिन्छ कि, कोही संस्थाले पनि भनेको छैन हेर्नुहोस्, कोही गाउँले पनि भनेको पनि छैन। नत्र मैले के भने यो अलि दुई चारजना मान्छे राखेर आफ्नै क्या फ्याक्ट्री जस्तो खोल्ने मसिन ल्याउने अनि आफ्नै दारसार किन्ने, घरै चाहिँ जग्गामा बनाउने अनि फ्याक्ट्री जस्तो बनाउँथे।
जसो तपाईँ यहाँ कोलपुरमा मात्रै बसेको 30 वर्षभन्दा बढी भयो
भइसक्यो भयो
भरे
भन्नुभयो होइन, यहाँ स्थानीय सरकार पनि छ, अब दूरीका हिसाबले भन्ने हो भने तपाईँकै अगाडि वडा कार्यालय छ होइन, जनप्रतिनिधिहरू पनि हुनुहुन्छ।
छ।
जसो यो व्यवसायलाई प्रवर्धन गर्नको लागि अथवा यसलाई चाहिँ कारखानाकै रूपमा अथवा रोजगारी सिर्जना गर्नको लागि त स्थानीय सरकारलाई के त्यस्तो माग गर्नु भएको छ अथवा तपाईँको माग सुनवाई नभएको हो के हो खास?
माग त हामीले धेरै गऱ्यौँ हेर्नुहोस्, हामीलाई चाहिँ दिए दिन त नदिएको कुरा होइन।
नसुने।
यहाँ बनाएको छ एउटा सानो सानो घर पनि बनाएको छौँ हामी गन्धर्व बस्तीमा।
यहाँ फेरि यो दलित सङ्ग्रहालय पनि बन्दैछ नि यहाँ अगाडि।
यो त्यहाँ पर्यटनले
गन्धर्व बस्तीमा पनि वडा नम्बर 11 ले दिएको थियो एकचोटि सामग्रीहरू।
त्यही त भने अब पर्यटनले हामीलाई चाहिँ मादल 50वटा घारा अनि मसिनहरू साउनहरू ल्याएर त्यहाँ छोडिदिनु भयो। घर सर हामीले बनायौँ, त्यहाँ सिकाइदिने मान्छे भएन नि क्या। त्यो घार खोल्ने, अब काँचो घार खोल्नलाई मसिन त दिइहाल्छ नि, त्यो सिकाउने मिस्त्री भएन हामीलाई हेर्नु। अब हामी नजानेले पहिले हात हाल्नु पनि भएन, हामी जति हातैले खोल्छौँ मसिनले खोलेको छैन अहिलेसम्म।
ए हजुर।
अब केही नै 12-15 जना हामीलाई उहाँ सिकाइदियो भए हामीले अहिलेसम्म त्यो सिकिसकेको थियौँ। हेर्नु मसिन त दिइहाल्छ पर्यटनले, अनि काठो पनि दिइहाल्यो जङ्गलाटबाट निकालेर हाम्रै अध्यक्षले गएर निकालेर काठो ल्याएर 100 घार ल्याएर थुपार दिएका छन्, त्यो कुहिएर खतम भयो। हेर्नु सिकाउने मान्छेले आएनन्, के भयो के भयो त्यस्तै छ, ठगी परेको छैन। त्यहाँ भयो र त्यहाँ आफ्नो आफ्नो गरौँ भनेर आफ्नो आफ्नो पेसामा लागेका छन्, कोही कता गएका छन्, कोही कता गएका छन्। अनि म त कहीँ पनि गएको छैन, आफ्नै घर,
भनेको यहाँ आफ्नै काम चाहिँ गरिरहनु भएको छ।
आफ्नै घर दिनभरि मादल बनाउने हो। अनि अब मेला मालिकामा यो कपडा छ, यो कपडा लगाएर बेच्नु पर्ला।
ए।
बस पार्कमा दोकान गरेको थिएँ कि मादलको कपडा गरेको थिएँ त मैले बस पार्कमा पनि। नयाँ बस पार्कमा बसेर त्यहाँ 6 महिना बसेर त्यति भयो, फेरि पुरानो बस पार्क आएँ, त्यहाँ त्यति भयो।